नमस्कार दर्शक, अहिले हजुरहरूको समक्षमा हामी यहाँ खोल्ची नजदिकै क्षेत्रमा छौँ। तपाईँको यो पर्सा देउरालीको जङ्गलको बिचमा भएको खोल्ची र हजुरहरूले देखिरहनु भएको छ। अहिले बिहान भर्खरै हामीले जान्न पाउँदाखेरि आछापाडा क्षेत्रबाट आउने, अलिक भाइ अगाडि आउनु, आछापाडा क्षेत्रबाट आउने एउटा बुलेटमा है यहाँ हस्बेन्ड एन्ड वाइफको यहाँ एक्सिडेन्ट भएको हामीले जान्न पायौँ र उहाँहरूले गुनासो पोख्नु हुँदै थियो, यो के बनायो ह्यान त्यान बनायो भनेर। र हामी हजुरहरूको समक्षमा यो दृश्य राख्नुको लागि यहाँनिर अहिले हामी जङ्गलमा छौँ र बिहानखेरि भएको घटनाको जानकारी राख्नुको लागि हामी यहाँ छौँ। हजुरहरूलाई जानकारी गराइदिउँ कि यो काम, यो बाटो बनिएको थियो 1 करोड 90 लाखको प्रोजेक्टमा यो बाटो बनिएको थियो है। र यो बाटो बनिँदाखेरि तपाईँको यो हेर्न सक्नुहुन्छ पेपर ब्लकहरू लगाएको छ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो साइडबाट पानी आउँछ खोलाको है, यो साइडबाट पानी आउँछ र यो जुन चाहिँ यहाँनिर छ मुनि तपाईँहरूले देख्नुहुन्छ यहाँनिर पानी बगेर जाने जग्गा हो है। हजुरहरूले देख्नुहुन्छ यो पानी बगेर जाने हो। 1 करोड 90 लाखको प्रोजेक्ट आउँदा पनि यहाँनिर तपाईँको एउटा कस्बे बनाउनु सकेन, एउटा तपाईँको पुल सानोबाट होम पाइप लाउनु सकेन, केही सानो पुलको व्यवस्था गर्नु सकेन है। यो हेर्नु सक्नुहुन्छ माथिबाट आउँदाखेरि यहाँ बम्फर जस्तो छ, यहीँ बम्फरले अल्झेर बिहानखेरि एकजना व्यक्ति उडेर आएर यहाँ लडेर यहाँ तेलहरूको निशानहरू पनि छ, हजुरले देख्नु सक्नुहुन्छ। बिहान यहाँ एक्सिडेन्ट भएको हो है। र हामीले जान्न पाउँदाखेरि अहिले धेरै चोटिल लागेको छ त्यो लेडिसलाई र त्यो जेन्ट्सलाई धेरै चोटिल लागेको छ, पेनहरू फाटेछ, गालातिर पनि हाततिर पनि धेरै चोटिल लागेको छ। हामी चाहिँ भन्न खोज्छौँ, के भन्न खोज्दैछौँ भनेदेखिलाई पहिले यो बाटोको राम्रो कन्डिसन नभएको कारणले गर्दाखेरि है, बाटोको राम्रो कन्डिसन नहुँदाखेरि पनि हामीले तपाईँहरूलाई यो काम राम्रो गरेन ह्यान त्यान ह्यान त्यान भनेर देखाएको थियो। सेन्ट्रल वेस्ट क्षेत्रका हाम्रो दाजुभाइ आएर उफ्रे पनि, एक दुई दिन उफ्रे पनि लास्टमा अल्टिमेटली गरी त्यही ब्लक लगायो है, त्यही क्वान्टिटीमा कामहरू त्यही स्तरको काम भयो। जस्तो हेर्नु सक्नुहुन्छ यो साइड साइडमा लगाएको यो जुन चाहिँ सिमेन्टेड कङ्क्रिटहरू छ, यो प्रोटेक्सन वालहरू त्यो भत्केर गइसक्यो, यसरी इँटाहरू पनि दबिँदैछ। अनि कामलाई हेर्नुहोस् है, ठग्नुको लागि अब यहाँ एउटा सानोबाट होम पाइप या त कस्बे बनाइदिएको थिएन, राम्रो खालको एउटा हुन्थ्यो नि, यो बनाउनु छोडेर चाहिँ के गर्यो भनेदेखिलाई यहाँ सिमेन्टको ढक्कै एउटा उयो लगाइदिएछ। अलिकति स्पिड आयो भने या राति हुँदो त के हुन्छ भनेदेखिलाई हात्तीको डरले गर्दाखेरि तपाईँको मानिसहरू एकदम स्पिडले भाग्ने डर पनि हुन्छ, मतलब भाग्छन् पनि, बाइकहरू कुदाएर जान्छन्, हात्तीले उयो गर्छ कि भनेर, त्यतिखेर पनि दुर्घटना हुनसक्छ। र बिहान पनि यहाँ दुर्घटना भयो, हेर्नुहोस् है, दुर्घटना भएको रिमेनिङ पनि यहाँ छ। यहाँ बुलेटको हामी देख्दैछौँ, यहाँ देख्न सक्नुहुन्छ बुलेटको सिसा पनि उछिटेर यहाँ आएको छ। यसरी दुर्घटना भएको छ। हामीले हाम्रो दाजुभाइ खाललाई है भनेको थियौँ, कतिजनाले मालपानी थाप्यो, कन्ट्र्याक्टरहरूले गोजी भरिदियो, मुखचुप गराइदियो, त्यहाँबाट आवाज बन्द भयो है। यो परिणाम कुन दिन यहाँ मान्छे मर्छ आफ्नै गाउँठाउँको, त्यतिखेर आएर त्यतिखेर चाहिँ चिलाउनु छन्, मलाई थाहा छ, त्यतिखेर आएर कराउँछन्, त्यतिखेर उफ्रिन्छन्। अहिले आफूलाई चोट परेको छैन, आफ्नो घरको परिवारलाई चोट परेको छैन, कसैलाई दर्द हुँदैन है। तर पनि यहाँ एउटा बिचरा आछापाडा क्षेत्रको है एकजना दम्पति हुनुहुँदो रहेछ, उहाँहरू आउँदाखेरि बिहानखेरि यहाँ दुर्घटना भयो, यस्तो भयो। जग्गा जग्गा दुई नम्बर घन्टा मतलब काम पुरा भइरहेको छ, बुझ्नुभयो। एक दुईजना उफ्रिन्छ, त्यसको मुख भरिदिन्छ, रेस्ट अफ the गाउँवासी बोल्दै बोल्दैन, भयङ्कर भयङ्कर। अब यो वर्ष कति वर्ष टिक्ने, 10 15 20 वर्ष टिक्ने खालको क्वान्टिटीको बाटो हुनुपर्नेमा यस्तो छ। माथि माथितिर यो फिनिसिङहरू छैन यहाँतिर हेर्नुहोस्, यो हेर्नुमा ऱ्यान्डमली सिमेन्टको यसरी फालिदिएको छ, यो ब्लकलाई त्यति उयो गरेर राखेको छ। कमसेकम यो लेभलमा लगेर पानी मुनिबाट बग्ने बनाएको थियो भने हुन्थ्यो नि। हेर्नुहोस् पोलहरू पनि कति के के भइसक्यो, हानिसक्यो पनि होला गाडीले। यस्तो छ स्थिति यहाँको। र हामीले किन अनुहार देखाउन आएको, नेताहरूलाई किन बताउन आएको भनेदेखिलाई दुई तिनजना नेताहरू यहाँ ठुल्ठुलो नेताहरू भन्ने छन् हाम्रो यही छेउछाउमा है, ठुल्ठुलो कुरा गर्छन्, तिमीहरूले काम डिस्टर्ब ह्यान त्यान पनि के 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 भन्छ। यसरी दुर्घटना भएर केही भयो हुँदाखेरि त उनीहरूको आवाज निस्किँदैन, कसैलाई के हुन्छ, काम क्वालिटी राम्रो भएन, उनीहरू खुद आएर इन्सपेक्सन गर्दैनन्, बुझ्नुभयो। घरमा बसेर टेबल टक हो, अन्त ठुल्ठुलो कुरा आम जनतालाई परिरहेको थाहा छैन। जनताले बुझ्नु, यो पालि चाहिँ भोट यस्तोहरू नेताहरूलाई नदिनु, सबै चोरे चोर नेताहरू भरेको छ। अन्त हाम्रो गाउँको दाजुभाइहरू पनि 1-1.5 लाख 2 लाख रुपियाँ प्याकेट गोजीमा पायो भन्दैमा चुप्लाएर बसेर हुँदैन। यो सेन्ट्रल डोर्स, यो राङमाटी क्षेत्रमा पुल नबन्ने कारण पनि यही हाम्रो दाजुभाइहरूको यस्तै बानीले गर्दाखेरि अलिअलि पैसा थापेपछिदेखिलाई चुप्लाएर बसिदिन्छन्, लास्टमा पुल बनिँदैन, बाटोघाटो दुरुस्त हुँदैन है। यस्तो छ स्थिति यहाँतिरको। अब बुझ्नेलाई के भन्नु, अब श्रीखण्ड नबुझ्नेलाई खुर्पा बेड भने जस्तो। आज मर्दा मर्दा दुई दम्पति बाँचे, अहिले यहाँ मरेको थियो भनेदेखिलाई घरको मान्छे यता यता हिँड्ने मान्छेहरू यहाँ कराई तोपाल्थे, उफ्रिन्थे पाफ्रिन्थे, तर धन्न भगवान्को कृपाले उहाँहरूलाई केही भएन। यो छ यहाँनिर दुर्घटना यसरी हुन्छ। र हाम्रो म्यानेजमेन्टलाई पनि भन्न चाहन्छु, नेता खास गरी नेताहरूलाई भन्न चाहन्छु र दही चिउरे नेताहरूलाई भन्न चाहन्छु र कन्ट्र्याक्टरलाई भन्न चाहन्छु। यहाँतिर पुरा कन्ट्र्याक्टर यस्तो दुई नम्बरी धन्दा पुरा यो कन्ट्र्याक्टरहरूले थुप्रो गर्दैछ भन्यो भनेदेखिलाई मान्छेहरूलाई उयो हुन्छ कि, तर यसरी स्क्याम गरेर दुई नम्बरी काम गरेर है दुनियाँ जग्गा खाइरहेको छ करोड करोडको। यो टोटल भने त भुलान टर्निङदेखि लिएर सेन्ट्रल डोर्ससम्म यो बाटो मजाले बनिन्थ्यो होला। 4 करोड 80-70 लाख समथिङको एमाउन्ट हो, 4 करोड 70 लाखको एमाउन्ट हो। भुलान टर्निङसम्मदेखि लिएर खोलासम्म, गोबरजिती खोलासम्म एउटा बाटो ल्यायो, त्यहाँनिर 2 करोड 80 लाख रुपियाँ त्यतै गमन भयो। 1 करोड 90 लाखको त्यो खोलादेखि यहाँदेखि लिएर बार्साको ढिपसम्म पुऱ्यायो, त्यहाँ पनि 1 करोड 90 लाख गमन भयो। बुझ्नुभयो? यस्तो छ यहाँनिर, यस्तो स्थिति छ। यो जानकारी हजुरहरूको समक्षमा राख्न चाहन्छु। जनताले अझै पनि बुझ्दैन भनेदेखिलाई चाहिँ इन फ्युचरमा गएर पस्ताउनेछन् है। यो जानकारी राख्दिने बिदा लिन चाहन्छु। धन्यवाद छ।
मेरो नाम अनिल लामा, म आछापाडाबाट आएको।
कहाँबाट आउनुहुँदै थियो अहिले तपाईँ? उता आछापाडादेखि यता आउनुहुँदै थियो।
हजुर हजुर, म जयगाउँ आएको।
कहाँनिर चाहिँ घटना भयो यो?
यो फारस बिचमा त्यो डाउन बनाएकोमा अलिकति बम्पर जस्तो बनाइदिएको रहेछ कि त्यो बम्पर जस्तोले गर्दाखेरि एक त डाउन हो, त्यो माथि बम्पर जस्तो, त्यसमा ब्रेक जसले पनि लाउँदाखेरि त्यहाँनिर एक्सिडेन्ट 100% हुने चान्सेस।
त्यही माथि बम्पर, त्यतिखेर लड्नुभयो।
त्यतिखेर चाहिँ हल्का ब्रेक गरेको, म 40को स्पिडमा पनि थिएन, तर पनि स्किड भएर लडेँ त्यो बम्परले गर्दा।
के कहाँ कहाँ चोट लाग्यो तपाईँको?
बाटो चाहिँ जसले पनि बनाएको त्यो चिजलाई चाहिँ एकदम ध्यान दिएर बनाउनु। अझै त्योभन्दा कति एक्सिडेन्ट हुने चान्सेस छ त्यहाँ। नयाँ केटाहरूले भेटायो भने त झन् कस्तो कुदेको हुन्छ।
दुईजनालाई लागेको छ नि तपाईँहरूलाई, उहाँलाई झन् जोड लागेको छ।
हामी बुढाबुढीलाई लाग्यो नि।
तपाईँ त अलिकति जिन्स प्यान्टले गर्दाखेरि, ज्याकेटले गर्दा अलिक।
ज्याकेट बङबुङ, ज्याकेट नभए त मलाई झन् कति लाग्थ्यो होला। ज्याकेट बङबुङ गएछ।
हजुरको नाम चाहिँ के हो त?
अनिल लामा।
तपाईँलाई पनि जोड लागेछ नि,
घोडातिर सबै लागेको छ, पेनले गर्दा चाहिँ अझै कभर भयो।
गालामा पनि त्यो लागेको हो?
गालामा पनि लाग्यो,
जोतेको यस्तो भएर चाहिँ जोतेको,
एहे,
अझ बालुवामा जोतियो, मेन
निधारतिर सबै
सबै बर्बाद भयो नि,
रोडमा जोतिनु हो भने।
बर्बाद गर्दैछ त।
मेनमा हुनु हो भने
झन् राति हुँदो थियो भने झन् साह्रो हुन्थ्यो होइन, न दबाई भेट्ने न केही भेट्ने
धन्न त्यो बिचरा बाटोमा भेट्ने भाइहरूले मद्दत गरे नि।
भन्दै थियो। मलाई चाहिँ बाटोको भाइहरूले भनेर पठाएको, दाजु यस्तो एक्सिडेन्ट भयो भनेर।